भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनबाट म प्रकाश खँडेलको। सुरु गरौँ मुख्य हेडलाइनहरू। देउवा बने देशको 40औं प्रधानमन्त्री, तीन दलबीच सहमतिसँगै एमाले खोल्यो संसद अवरोध। धुर्मु सुन्तली फाउन्डेसनद्वारा नमुना नेपाल परियोजना घोषणा, पैदल यात्रीका लागि जेब्रा क्रसिङ असुरक्षित। घट्दो जन्मदरले चिन्तित जापान, 6 देशद्वारा कतारसँग कूटनीतिक सम्बन्ध तोडेको घोषणा, रियल म्याड्रिडलाई च्याम्पियन्स लिगको उपाधि।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौं, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौं।
अब समाचार विस्तारमा। अन्तत लामो समयको संसद अवरोध खुलेसँगै शेरबहादुर देउवा संसदबाट 40औं प्रधानमन्त्री चयन भएका छन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउने समयमा भएको भद्र सहमति अनुसार पूर्व प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्दै देउवाको प्रस्तावकका रूपमा रहँदै काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गरेका हुन्। 70 वर्षको उमेरमा देउवा चौथो पटक प्रधानमन्त्री बन्न सफल भएसँगै उनीमाथि चुनौती र अवसर दुवै रहेको छ। यस्तोमा उनले बाँकी 3 चरणको निर्वाचन सँगै संविधान कार्यान्वयनको महत्त्वपूर्ण दायित्व पूरा गर्नु मुख्य चुनौती र उनको कार्यकालको सफलता र असफलताको रूपमा रहनेछ। अब देउवाले स्थानीय तहको दोस्रो चरणको निर्वाचन, त्यसपछि प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन 2074 माघसम्ममा गरिसक्नुपर्नेछ। यस्तो छ शेरबहादुरको विगत। डडेलधुरा जिल्लाको 80 ग्राम 5मा एक सम्पन्न परिवारमा 2003 जेठ 31 गते जन्मिएका देउवा नेपाली काङ्ग्रेसका वर्तमान सभापति र संसदीय दलका नेता रहेका छन्। शेरबहादुर देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्रीका रूपमा रहेका थिए। त्यसयता उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन् भने यो सँगै उनी चौथो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका हुन्। उनकै प्रधानमन्त्री कालमा माओवादी विद्रोह सुरु भएको थियो। स्मरणीय संयोगको रूपमा पुनः उनलाई तत्कालीन विद्रोही माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्न पुगेका छन्। बीचमा देउवा गिरिजाप्रसाद कोइरालासँगको मतभेदका कारण 2059मा पार्टी फुटाउँदै काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्न पुगे। यस्तोमा पुनः पार्टी पुनर्मिलनसँगै उनी 2064 साल यता काङ्ग्रेसका शक्तिशाली नेताका रूपमा रहँदै आएका छन्। उनी 2048, 51 र 56मा डडेलधुरा जिल्लाको क्षेत्र नम्बर 1बाट संसद विजयी भएका थिए। राजाले 2059 सालमा असक्षम गरी उनलाई पदबाट हटाएपछि पुनः उनी तेस्रो पटक 2061 सालमा प्रधानमन्त्री निर्वाचित भएका थिए। उनले अब आफ्नो ध्यान परिवर्तनलाई संस्थागत गर्ने र निर्वाचन मार्फत संविधान कार्यान्वयन गर्ने रहेको बताएका छन्। उनलाई प्रस्ताव गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले निकै ठूलो र जोखिमपूर्ण जिम्मेवारी काँधमा भएकाले सफलतापूर्वक कार्यभार सम्हाल्न आग्रह गरेका छन्। त्यस्तै समर्थक रामचन्द्र पौडेलले पनि लामो समयदेखि काङ्ग्रेसले गरेको त्यागलाई र परिवर्तनलाई पूर्णता दिने जिम्मेवारी रहेकाले त्यसलाई पूरा गर्न देउवालाई आग्रह गरेका छन्।
अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 558 रहेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 388 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 170 मत परेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 388 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 593 को बहुमत भएकोले मान्य सदस्य श्री शेरबहादुर देउवा नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
प्रमुख तीन दलका शीर्ष नेताहरूबीच संसद गतिरोध अन्त्य गर्ने सोमबार सहमति जुटेसँगै केही समय अघिदेखि एमाले गर्दै आएको संसद अवरोध सोमबारबाट हटेको छ। सभामुख ओमसारी घरतीको पहलमा सिंहदरबारले स्थित उनकै कार्यकक्षमा भएको तीन दलको बैठकमा सत्तापक्षले बाँकी निर्वाचन स्वतन्त्र, निष्पक्ष र तोकिएको समयमै गर्ने प्रतिबद्धता जनाएसँगै प्रमुख प्रतिपक्षी एमाले संसद अवरोध अन्त्य गर्ने सहमति भएको हो। सत्तारूढ माओवादी केन्द्रका कार्यकर्ताले चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा मतपत्र च्यातेको विरोधमा प्रमुख प्रतिपक्ष एमाले गरेको संसद अवरोधका कारण गत आइतबार प्रधानमन्त्री निर्वाचनको कार्यतालिका स्थगित भएको थियो। अवरोध अन्तसँगै मंगलबार देशले नयाँ प्रधानमन्त्री पाएको छ। दलहरूबीच भएको सहमतिमा स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकिएको समयमै स्वतन्त्र, स्वच्छ र शान्तिपूर्ण रूपमा गराउने, पहिलो चरणको निर्वाचनसँग सम्बन्धित धाँधली र ज्यादतीका घटना दोहोरिन नदिने, आगामी माघ 7 भित्र प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन गराउने र आगामी निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्ने सहमति भएको हो। त्रिपक्षीय बैठकका लागि उपस्थित नेताहरूले सुरुमा दुई दुई पक्षीय छलफल गरी सभामुखको कार्यकक्षमा निर्णायक छलफल गरेका थिए। काङ्ग्रेस एमाले, एमाले माओवादी, काङ्ग्रेस माओवादी केन्द्र नेताहरूबीच द्विपक्षीय बैठक बसेको थियो, जसमा राजनीतिक गतिरोध अन्त र आगामी निर्वाचन सुनिश्चितताबारे चार बुँदे सहमतिको मस्यौदा तयार पारिएको थियो। त्रिपक्षीय छलफलमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रस्तुत गरेको चार बुँदे समझदारीलाई बैठकले अनुमोदन गरेको हो। यद्यपि उनीहरूले औपचारिक रूपमा हस्ताक्षर भने गरेका छैनन्। सर्वोच्च अदालतले चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सोमबार भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा आगामी जेठ 28 सम्मका लागि निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आयोगले शनिबार भरतपुर महानगरपालिका 19मा पुनः मतदान गराउने निर्णय गरेको थियो। 6 दिनसम्म आदेश कार्यान्वयनमा रोक लगाएको अदालतले दुवै पक्षलाई 28 गते छलफलका लागि बोलाएको छ। सर्वोच्चमा भरतपुर महानगरपालिकाको 19 नम्बर वडाका खुला सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन आयोगको पुनः मतदान गराउने निर्णय बदर गर्न माग गर्दै आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। धुर्मु सुन्तली फाउन्डेसनद्वारा नमुना नेपाल परियोजनाको घोषणा। धुर्मु सुन्तली फाउन्डेसनले 3वटा नमुना एकीकृत बस्ती निर्माणमा सफलता पाएसँगै महत्वाकांक्षी परियोजनाको रूपमा नमुना नेपाल निर्माण गर्ने घोषणा गरेको छ। सोमबार फाउन्डेसनले आफ्नो नयाँ परियोजनाको विषयमा जानकारी गराएको हो। यसअघि फाउन्डेसनले काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरान्चौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरिसकेको छ। फाउन्डेसनका संस्थापक द्वय चर्चित हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अब नेपाललाई विश्व सामु चिनाउन पनि नमुना नेपाल निर्माण योजना अघि सार्न लागेको जानकारी गराएका थिए। फाउन्डेसनले सबै समुदाय, जाति, भाषा, क्षेत्र जोडेर नेपाललाई विश्वमा चिनाउने गरी नमुना नेपाल अभियान सञ्चालन गर्ने स्पष्ट पारेका थिए। फाउन्डेसनले नमुना नेपाल बनाउनका लागि 500 देखि 1000 रोपनी जग्गा उपलब्ध गराउन सरकारसँग माग पनि गरेको छ। परियोजनाको खर्च 5 अर्ब लाग्ने अनुमान गरिएको छ। यसमा सबै पक्षलाई सहयोग गर्न पनि उनीहरूले आग्रह गरेका छन्। साथै सरकारले पनि सहयोग गर्ने विश्वास उनीहरूले राखेका छन्।
र सरकार अथवा अन्य सहयोगी मनहरूले 500 देखि 1000 रोपनीसम्मको जग्गा तथा सिङ्गो संरचना निर्माणका लागि यहाँहरूको साथ र सहयोग रहेको खण्डमा हाम्रो आगामी योजना भनेको नमुना नेपाल निर्माण गर्ने रहेको छ।
एउटै कम्पाउन्डभित्र हिमाल, पहाड र तराईको संरचनासहित देशका सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको वासस्थान हो नमुना नेपाल। एउटा सुन्दर पर्यटकीय गन्तव्य र देशकै गौरवको परियोजना हो नमुना नेपाल।
काठमाडौँ उपत्यकामा जथाभावी बाटो काट्नेका कारण सडक दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरी महाशाखा काठमाडौँले गत मंगलबारदेखि जथाभावी बाटो काट्ने सर्वसाधारणमाथि कडाई सुरु गर्यो। पहिलो दिन केही हजार जनाले जरिवाना तिरे पनि एक साताभित्र यो नियम निकै प्रभावकारी देखियो, जसका कारण यात्रुहरू जेब्रा क्रसिङबाटै बाटो काट्न थालेका छन्। तर बाटो काठमाडौँको सडक पैदल यात्रु मैत्री छैन। लामो दूरीमा जेब्रा क्रसिङ हुनु र भएका पनि दुरुस्त नहुनु अनि चालकहरूले अझै पनि जेब्रा क्रसिङको महत्त्व नै नबुझ्नु विडम्बना बन्दै गएको छ, जसका कारण सोमबार काठमाडौँमा एक 22 वर्षीय युवतीले ज्यान गुमाउन पुगेकी छन्। जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा ना 4 ख 4262 नम्बरको बसले ठक्कर दिँदा सुनसरी घर भई हाल सुकेधारा बस्ने 23 वर्षीय रबिना चौधरीको घटनास्थलमा मृत्यु भएको हो। मृत्युपछि सडक अनुशासनका लागि को को जिम्मेवार हुनुपर्छ भन्ने स्पष्ट भएको छ।
सम्बन्धित निकायको ध्यान त्यता जानु नितान्त आवश्यक देखिएको छ। घरेलु प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
अब जापान समाचार। लैङ्गिक समानताको आवाज विश्वका विभिन्न मुलुकमा चलिरहेको छ। यसमा महिलाको विवाहपछि बाबुको थर त्यागेर श्रीमानको थर लेख्नुपर्ने बाध्यता छ। तर जापानले भने यसमा परिवर्तन ल्याउँदै अबको 2 वर्षपछि राजधानीमा महिलाले आफ्नो श्रीमानको थर सँगसँगै माइतीको थर पनि राख्ने अनुमति दिने भएको छ। समाजमा महिलाको सक्रिय सहभागिता बढाउने प्रयास स्वरूप जापान सरकारले यो योजना ल्याएको हो र यस योजनालाई महिलाको सशक्तिकरण बढाउने सरकारको गहन नीतिका रूपमा समेत हेरिएको छ। राजधानी सम्बन्धी मुद्दामा जापानको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय अवस्थाको अध्ययन गरेर यस नियमको व्यवस्थाका लागि आवश्यक पहल सुरु गर्ने बताएको छ। हालको व्यवस्था अन्तर्गत सीमित महिलाहरूले मात्रै आफ्नो श्रीमानको थर सँगसँगै आफ्नो माइतीको थर राख्ने पाएका छन्। यसरी माइतीको थर राख्न उनीहरूले झन्झटिलो कागजी प्रक्रिया पुरा गर्नुपर्दछ र आफूले हासिल गरेको उपलब्धि सम्बन्धी कागजपत्र पेश गर्नुपर्दछ। युवा युवतीमा विवाहप्रति अनिच्छा अनि विवाह गरे पनि सन्तान जन्माउने नचाहने प्रवृत्ति बढ्दै गएपछि जापानमा जन्मदर निकै न्यून देखिएको छ। हालै जापान सरकारले सार्वजनिक गरेको एक आँकडा अनुसार 2016मा जम्मा 9,76,979 शिशुको जन्म भएको थियो, जुन सन् 1899 देखिकै सबैभन्दा कम जन्मदर रहेको छ। यसरी जन्मदरमा आएको कमीसँगै जन्मदर 10 लाखले घटेको छ, जसले गर्दा जापानमा घट्दो जनसङ्ख्या एक चिन्तित विषय बनिरहेको छ भने यो भविष्यमा निम्ताउने श्रमिक अभिभावकका कारण जापानको भविष्य आर्थिक विकास भार पर्न जाने चिन्तकहरूले बताउँदै आएका छन्। जनसङ्ख्या विभाग र सामाजिक सुरक्षा अनुसन्धान केन्द्रका अनुसार सन् 2065 सम्ममा जापानको जनसङ्ख्या 127 मिलियनबाट घटेर 88 मिलियनमा हुन सक्ने र 65 वर्ष बढी उमेरको समूहका मानिसहरूको सङ्ख्या 27.6% देखि 38.4% हुन सक्ने बताइएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार प्रति हजार जनामा सन् 2015 को जन्मदर 8.0% थियो। 2016मा यो दर घटेर 7.8 पुगेको हो। प्रधानमन्त्री सिन्जो आबेको सरकारले जन्मदर बढाउने विभिन्न प्रयास गरिरहे पनि अहिलेसम्म सफलताको कुनै पनि पाटो भने देखिएको छैन। प्रवास समाचार। नेपाली मुलुकी एक विद्यार्थीलाई जर्मन प्रहरीले कक्षा कोठाबाटै पक्राउ गरी नेपाल डिपोर्ट गरेको विरोधमा जर्मनीमा अनलाइन हस्ताक्षर सङ्कलन अभियान थालिएको छ। प्रहरीले केही दिन पहिले नेपाल मुलुककी 14 वर्षीय किशोरी बिप्सी राणालाई उनी अध्ययन गर्ने कक्षा कोठाबाटै पक्राउ गरी देश निकाला गरेर नेपाल पठाएको थियो। प्रहरीको यस्तो कदमले उनको मानवाधिकार हनन भएको भन्दै उनी अध्ययन गर्ने स्कुलका साथीहरूले अनलाइन पिटिसन, अनलाइन हस्ताक्षर अभियान चलाएका छन्। बिप्सीलाई पुनः जर्मन फर्काएर अध्ययनलाई निरन्तरता दिनुपर्ने माग गर्दै विभिन्न मानवाधिकारवादी सङ्घ संस्थाले सहयोगमा यो अभियान थालिएको हो। नेपाली बाबुआमाबाट जर्मनीमा जन्मिएकी बिप्सीलाई बाबुआमासँगै पक्राउ गरेर नेपाल पठाइएको थियो। उनका बाबुआमा 14 वर्ष पहिले जर्मन गएका थिए। उनीहरू सन् 2013 यता अवैधानिक रूपमा जर्मन बस्दै आएका थिए। जर्मनीमा स्थायी शरणको माग गर्दै उनीहरूले प्रक्रिया सुरु गरेका थिए, तर 2016मा उनीहरूको माग खारेज गरिएको थियो। प्रहरीले भने बाबुआमासँगै उनलाई देश निकाला गर्नुको विकल्प नभएको बताउँदै आएको छ।
मानवाधिकारवादी संस्थाहरूले 3 किशोरीको विद्यालय शिक्षाको अधिकार हनन भएको भन्दै उनलाई पुनः फर्काउन माग गरेको छन्। बेल्जियममा नेपाल प्रवर्धन कार्यक्रम सम्पन्न भएको छ। गत शुक्रबार बेल्जियममा लुभेन नगरस्थित डिभ रोड पार्कमा वर्ल्ड फेस्टिभल कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। यो कार्यक्रम विगत 29 वर्षदेखि वर्षेनी मनाउँदै आइरहेको छ। यो कार्यक्रम विगत 29 वर्षदेखि वर्षेनी मनाउँदै आइरहेको थियो। उक्त मेला वर्ल्ड फेस्टिभल नामक संस्थाको आयोजना तथा लुभेन नगरपालिका र भ्यालस ब्राम्बाट प्रोभिन्सको सहयोगमा भएको थियो। मेलामा लुम्बिनी कपिलवस्तु विश्व अभियान बेल्जियमले नेपालको प्रतिनिधित्व गर्दै भगवान बुद्ध, शान्ति र अहिंसाको सन्देशहरूको प्रदर्शन गर्दै नेपाल सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार गर्ने उद्देश्यले एउटा इन्फर्मेसन स्टल राखेर सहभागिता जनाएको थियो। अभियानले नेपालको पर्यटन प्रवर्धन गर्न हजारौं मानिसहरूले भ्रमण र अवलोकन गरेको र उक्त मेलामा आफ्नो इन्फर्मेसन स्टलमा बुद्धको जीवनसँग सम्बन्धित नेपालमा भएका सम्पदाहरूको बारेमा लुम्बिनी विकास कोषबाट प्राप्त जानकारीमूलक ब्रोसेटहरू र नेपाली राजदूतावास बेल्जियमबाट प्राप्त ब्रोसर तथा पोस्टरहरू निशुल्क वितरण गरेको थियो। उक्त अवसरमा अभियानले नेपालका सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको बारेमा निर्माण गरिएको विभिन्न वृत्तचित्रहरू लगातार प्रदर्शन गरेर नेपालको बारेमा थप जानकारी दिएको थियो। एनआरएनए एउटा समाचार छ। प्रताप शाहद्वारा एनआरएनए अस्ट्रेलियाको अध्यक्षको उम्मेदवारी। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अस्ट्रेलियाको अध्यक्षमा स्वतन्त्र प्रताप शाहले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। यसअघि शाहले सन् 2009 देखि 2015 सम्म 3 पटक लगातार 3 कार्यकाल एनआरएनए अस्ट्रेलियाको उपाध्यक्षको पदमा रहेर काम गरिसकेका छन्। शाहले अब बन्ने नयाँ कार्य समितिका लागि अध्यक्ष पदमा उम्मेदवारी दिएका हुन्। गत वर्ष नेपाल सरकारले उनलाई अस्ट्रेलियाको क्विन्सडन सहरका लागि पर्यटन दूत नियुक्त गरेको थियो। शाहले अस्ट्रेलियामा रहेका नेपालीको समस्या समाधान र हितका लागि काम गर्ने तथा नेपालमा पर्यटन र विदेश लगानी भित्र्याउने आफ्नो प्रमुख कार्यसूची रहेको जानकारी गराएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय बढ्दो अरब तनावबीच कतारमाथि साउदी अरब, इजिप्ट र बहराइन र युनाइटेड अरब इमिरेट्स युएले कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेका छन्। त्यस्तै यमन, लिबिया र मालदिप्सले पनि कतारसँगको कूटनीतिक सम्बन्धको अन्त गरेका छन्। उनीहरूले दोहोरो आतंकवादलाई प्रोत्साहन गरेको आरोप लगाउँदै उक्त निर्णय गरेका हुन्। साउदी अरेबियाको छिमेकी कतारसँग कूटनीतिक सम्बन्ध तोडेको र सीमा बन्द गरेको बतायो। आफ्नो देशलाई आतंकवाद र अतिवादको खतराबाट सुरक्षित पार्नका लागि यो कदम चालिएको उसले जानकारी दियो। यस्तै आरोप इजिप्ट, युएई र बहराइनले पनि कतारमाथि लगाउँदै कूटनीतिक सम्बन्ध अन्त भएको घोषणा गरेका छन्। उनीहरूले कतारी कूटनीतिज्ञलाई 48 घण्टाभित्र मुलुक छाड्न आदेश पनि दिएका छन् भने कतारी नागरिकहरूले पनि देश छोड्न भनेका छन्। इजिप्टको परराष्ट्र मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै कतारसँग हवाई तथा सामुद्रिक पारवहन स्थगित गरिएको बताएको छ। साउदीको निकट सहयोगी मानिएको बहराइनले कतारी नागरिकलाई 14 दिनभित्र मुलुक छाड्न तथा कूटनीतिक कर्मचारीलाई 48 घण्टाभित्र फिर्ता हुन आदेश दिएको छ। यसबीचमा इजिप्ट तथा साउदी अरेबिया आफ्नो कदमलाई थप कडा पारेका छन्। इजिप्ट र साउदी अरेबियाले कतार विमानलाई आफ्नो हवाई क्षेत्रमा उड्न नदिने निर्णय गरेका छन् भने आफ्नो सरकारी विमानले कतारी नागरिक समेत नबोक्ने बताएका छन्। उनीहरूले इजिप्ट र साउदी अरेबियाले कतारका विमानलाई आफ्नो हवाई क्षेत्रमा भएर उड्न नपाउने गरी प्रतिबन्ध लगाएका हुन्। त्यस्तै यमन, लिबिया र मालदिप्सले पनि कतारसँगको कूटनीतिक सम्बन्ध तोडेका छन्। कतारले भने विद्रोही समूह इस्लामिक स्टेट वा अरू कुनै त्यस्तो आतंककारी समूहलाई आफूले समर्थन नगरेको र आफ्नो देशमाथि उठाइएका कदमहरू अनुचित रहेको बताएको छ। कतार विरुद्ध अरब देशको निर्णयपछि कतार समस्या बढ्ने आकलन गरिएको छ। यो सँगै कतार विश्वकप समेत सङ्कटमा पर्ने अनुमान गरिएको छ भने यस्तोमा त्यहाँ कार्यरत नेपालीहरू समेत प्रभावित हुन सक्ने जनाइएको छ। अब खेलकुद प्रसङ्ग। सागमा 23 खेललाई प्राथमिकता। नेपाल ओलम्पिक कमिटीले 13औं दक्षिण एसियाली खेलकुद सागका लागि फुटबल, भलिबल, कराते सहित 23 खेललाई प्राथमिकता दिने निर्णय गरेको छ। कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा गत शुक्रबार बसेको बैठकले यही जेठ 23 र 24 गते भुटानमा हुने दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकमा 3 खेललाई प्रस्ताव गर्ने निर्णय गरेको हो। त्यसैगरी एक महिनापछि तुर्कमेनिस्तान राजधानी आस्लाकबाट हुने एसियन इन्डोर गेम्समा नेपालले सहभागिता जनाउने निर्णय पनि ओलम्पिक कमिटीले गरेको छ। युरोपियन च्याम्पियन्स लिगको उपाधि रियल म्याड्रिडले जितेको छ। गत शनिबार राति भएको खेलमा रियलले इटालियन क्लब युभेन्टसलाई 4-1 पराजित गर्दै उपाधि जितेको हो। कार्डिफमा भएको खेलको 20औं मिनटमा क्रिस्टियानो रोनाल्डोले गोल गर्दै टोलीलाई अग्रता दिलाए, तर खेलको 27औं मिनटमा युभेन्टसका लागि मारियो मान्जुकिचले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो, तर दोस्रो हाफमा रियल हाबी देखियो। दोस्रो हाफको 61औं मिनटमा कासिमिरोले गोल गर्दै रियललाई 2-1 को अग्रता दिलाए। त्यस्तै खेलको 64औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै रोनाल्डोले खेल 3-1 ले अगाडि ल्याए। दोस्रो हाफमा कमजोर देखिएको युभेन्टसका लागि 84औं मिनटमा जुवान रातो कार्ड खाँदै मैदानबाट बाहिरिए र युभेन्टस 10 खेलाडीमा सीमित भयो। त्यस्तै 90औं मिनटमा एन्सेजियोले गोल गरेपछि रियल म्याड्रिड 4-1 ले विजयी भएको र उपाधिमाथि कब्जा जमायो। यो सँगै रियल लगातार 2 सिजन च्याम्पियन्स लिगको उपाधि जित्ने पहिलो क्लब बनेको छ। साथै रियलले 12औं पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। सिजनको तेस्रो उपाधि जित्ने सुरमा रहेको युभेन्टसले भने उपविजेताको रूपमै चित्त बुझाउनु परेको छ। आजलाई भिजन समाचार यति नै। जाँदा जाँदै पुनः एकपटक मुख्य हेडलाइनहरू। देउवा बने देशको 40औं प्रधानमन्त्री, तीन दलबीच सहमतिसँगै एमाले खोल्यो संसद अवरोध। धुर्मु सुन्तली फाउन्डेसनद्वारा नमुना नेपाल परियोजना घोषणा, पैदल यात्रीका लागि जेब्रा क्रसिङ असुरक्षित। घट्दो जन्मदरले चिन्तित जापान, 6 देशद्वारा कतारसँग कूटनीतिक सम्बन्ध तोडेको घोषणा, रियल म्याड्रिडलाई च्याम्पियन्स लिगको उपाधि। अब फेरि हामी अन्य महत्त्वपूर्ण न्युजहरू लिएर तपाईँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो न्युज डेस्कमा रहने सम्पूर्ण टिमसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।